गर्छन्। तर केन्द्रमा हेर्नुहोस्, एउटा एभरेज एज सबै पार्टीको 60 भन्दा बढी छ। हामीले एउटा पार्टीको एभरेज एज, सेन्ट्रल कमिटीको एभरेज एज 45 वर्ष राख्ने अठोट गरेको छौँ। त्यसकारणले एउटा आजकलको जमानाले मागेको युवा सेन्ट्रिक, महिला सेन्ट्रिक पार्टी हुनेछ, प्रजातान्त्रिक पार्टी हुनेछ, जहाँ हरेक इस्यु, हरेक एजेन्डा, हरेक इस्युलाई गहन छलफल गरेर सकेसम्म सर्वसहमत भएन भने अल्पमत बहुमत गरेर प्रजातान्त्रिक प्रणालीमा त्यसलाई निर्णय गर्नेछ। यो कसै व्यक्तिको पार्टी हुने छैन, यो सबै सदस्यहरूको, सबै नेपाली जनताहरूले आत्मसात गर्ने र यो मेरो पार्टी हो भन्ने पार्टी बनाउने छौँ। यो पार्टी एउटा खुसी पार्टी बनाउने छौँ। हामीले के देखेको छौँ भने अहिलेसम्म सबै पार्टीमा व्यक्तिहरू कोही खुसी छैनन्, आपसमा झगडा गरेका छन्, भिडेको छन्, एउटाले अर्कोलाई गाली गरेको छन्। जबसम्म मान्छे खुसी हुँदैन तबसम्म केही काम सुचारू रूपले सञ्चालन हुन सक्ने स्थिति हुँदैन। खुसी हुने उपाय के हो भने सबैको कुरा सुन्ने र बहुमतको कुरालाई लागू गर्ने। नेतृत्वले केही कुरा लाद्न हुँदैन। आफ्नो कमिटी, हरेक तहको आफ्नो कमिटीलाई साथमा लिएर जाने उसको क्षमता हुन पर्यो। कमिटीले उसको कुरा मान्दैन भने उसले कमिटीको कुरा मानिदिनु पर्छ। त्यसरी नै मान्छे खुसी हुन्छ। यो पार्टीमा नेपालले गुमाएको सनातनी धर्म सापेक्ष हिन्दू अधिराज्य अर्थात् राजा सहितको प्रजातन्त्र र कस्तो खालको राजा पनि र राज संस्था पनि मैले यहाँहरूलाई तपाईँहरूको मिडिया मार्फत सबै नेपाली जनतालाई प्रश्न पार्न चाहन्छु। हामीले राजनीति गर्ने राज संस्था खोजेकै होइन। राजनीति यो देशमा नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। एउटा अभिभावकीय भूमिका, एउटा घरमुलीको भूमिका, एउटा राष्ट्र रक्षकको भूमिका राज संस्था रहनेछ। किनकि नेपाल विभिन्नतामा एकता भएको देश हो। सबै जाति जनजाति धर्मावली सबैले राज संस्थालाई मान्दै आएको परम्परा छ। त्यो राज संस्था पाखा लगाइसकेपछि देशको गति हालत के भयो भन्ने कुरा मैले भन्नुपर्ने यहाँ छैन। त्यसकारणले हामीले एउटा मियोको रूपमा, एउटा अभिभावकको रूपमा राज संस्थालाई पुनर्स्थापना गर्ने योजना हाम्रो छ। र हिन्दू अधिराज्य भन्दाखेरि त्यो देशमा हिन्दूहरूको मात्रै राज्य अथवा हिन्दूहरूको मात्रै बसोबासको कल्पना हामीले गरेका छैनौँ। विभिन्न धर्मवादीहरू यो देशमा छन्। सबैको धर्म सञ्चालन गर्दा उहाँहरूको धर्मलाई मान्ने प्रक्रियाहरूलाई हामीले कुनै प्रकारको अवरोध गर्ने छैनौँ। यो देश सबैको हो। एउटा हरेक देशको, एउटा राष्ट्रको एउटा धर्म हुन्छ। क्रिस्चियनहरूको 100वटा देश छन्, मुस्लिमहरूको 47वटा देश छन्, बुद्धिस्टहरूको 11वटा देश छन्। 1 अरब 50 करोड हिन्दूभन्दा बढी यो विश्वमा भएका हिन्दूहरूको एक मात्र हिन्दू राज्य थियो। त्यो नेताहरूले सिद्ध्याइदिए। किन सिद्ध्याइदिए उनलाई नै जाने, उनले नै त्यसको जवाब देलान्। तर सुन्नमा आएको के के खाए के के गरे, पश्चिमी राष्ट्रहरूले लोभ लालच देखाएर प्रलोभनमा सिद्ध्याए भनेर नेपालमा भएको 82% हिन्दू, 94% ओमकार परिवारका बासिन्दाहरू यो विषयलाई कोही पनि खुसी छैनन्। त्यसकारणले हामीले शान्तिपूर्ण रूपमा सडकबाट हुन्छ कि सदनबाट हुन्छ।
हिन्दू अधिराज्यलाई पुनर्स्थापना गर्नको लागि यो पार्टी जन्मेको हो। साथै आर्थिक उन्नतिका कुरा आए, जबसम्म आर्थिक रूपले देश सबल हुँदैन तबसम्म हामी गरिबीको रेखा मुनि बेरोजगारीका समस्याहरू र विभिन्न बेतिथीका कुराहरू भइरहन्छ। भ्रष्टाचारको कुरा पनि यो आर्थिक उन्नति नभएको, प्रगति नभएको र गरिबीको रेखाको मुनि राज्य भएको कारणले पनि यो भ्रष्टाचार निर्मूल गर्न नसकेको कारण छ। त्यसकारणले आर्थिक उन्नति जे जेबाट हुन सक्छ, नेपाल एउटा स्रोत साधन, प्राकृतिक स्रोत साधनले एउटा सम्पन्न राष्ट्र हो। सानो जनसङ्ख्या छ, दुईटा इकोनोमिक सुपर पावरहरूको बीचमा हामी छौँ। हामीले बुद्धि, विवेक र सही ढङ्गले हाम्रो प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्न सक्यौँ भने विश्वकै एउटा धनाढ्य देश हुन सक्ने सम्भावना जहिले पनि प्रबल छ। तर राजनीतिले यो हुन दिएको छैन, नेताहरूले यो हुन दिएको छैन, व्यक्तिगत सोचमा यो देशलाई डुबाएको छन्। त्योभन्दा माथि उठेर हामीले नेपाल फर्स्टको धारणा लिएर हामी अगाडि बढ्ने हाम्रो प्रतिबद्धता हो। यही क्रममा मैले के भन्न चाहन्छु भने कुनै पनि संस्था, घर, पार्टी, नगरपालिका अथवा राष्ट्रको जो प्रमुख व्यक्ति हुन्छ त्यो प्रमुख व्यक्ति इमान्दार भयो भने, त्यो व्यक्तिले आफ्नो संस्थाभित्र विश्वास जित्न सक्यो भने त्यो संस्थाको भविष्य उज्जवल छ। प्रमुख व्यक्ति नै गलत भयो भने, चाहे त्यो घर होस् चाहे त्यो राष्ट्र होस्, प्रमुख व्यक्ति नै गलत भयो भने न त्यो देश न त्यो घर कहिले पनि सफल हुन सक्दैन। त्यस कारणले हामी उत्कृष्ट व्यक्तिहरूलाई अगाडि बढाउँछौँ, कुनै तेरो मेरो गर्दैनौँ। हामीले एउटा समृद्ध राष्ट्र बनाउने योजनाका साथ हामी अगाडि बढेको छौँ। र अहिलेको परिस्थिति के छ भने नेपाली जनता वाक्क दिक्क भएर यी पुराना दलहरूलाई पाखा लगाएको हो। कहिले नउठ्ने गरेर पाखा लगाइसके। त्यसको ठाउँमा देवतीकरण गरेर बालेन सरकारलाई ल्याए। तर आजको दिन पुग्दा पुग्दै बालेन सरकार पनि लर्खराइसक्यो। जनताले जे आस्थाले चुनावमा भोट दिएको थिए, जे विश्वासका साथ भोट दिएको थिए, त्यो विश्वास र त्यो आस्था टुटिरहेको स्थिति हामी सबैले देखिरहेको छौँ। ठुल्ठुलो कुरा गरे, केही राम्रा कुरा गरे जस्तो भ्रष्टाचारीहरूलाई समात्न थाले, त्यो कामप्रति मेरो 100% समर्थन छ। नेपाल भ्रष्टाचारीहरूले नै डुबाएको हो र त्यसमा प्राथमिक स्थान कर्मचारी र नेताहरूकै थिए। तिनलाई समातेर थुन्ने काम जुन सरकारले गरेको थियो त्यो प्रति मेरो सहमति छ। तर अलिकति होमवर्क पुराएनन्, राजनीतिक अनुभव भएन, पोलिटिकल एक्युमेन भएन। हरेकचोटि न्यायालयले गर्न खोजेको काम उल्टाइदिए। त्यसले त्यो किन त्यस्तो भयो भने राम्रोसित होमवर्क नगरेर हतारोमा मिडियामा चर्चा आउनको लागि हतपतिमा काम गरेको नतिजा यो उहाँहरूले गरेको कुरालाई न्यायालयले उल्टाएको हो। अब आए कुरा आउने दिनमा यो पार्टीले के गर्छ? हामी 28 गते दर्ता गर्छौँ, 29 गतेबाट काम सुरु गर्छौँ र पहिलो टार्गेट 77 जिल्लामा 7वटै प्रदेशमा हामीले पार्टीको विस्तार गर्छौँ र स्थानीय निकायको निर्वाचनको तयारी गर्छौँ।
यो सम्पूर्ण मिडिया साथीहरूको र मिडिया हाउसहरूको मार्फत म देशवासीहरूलाई के आह्वान गर्न चाहन्छु भने, आउनुहोस्, एउटा इमान्दारिताका साथ हामी अगाडि बढ्न खोजेको छौँ। यो देशमा राजासहितको हिन्दू राष्ट्र आर्थिक रूपले सम्पन्न बनाउने योजना लिएर हामी अगाडि बढिरहेको छौँ। आउनु, साथ दिनुहोस् र स्थानीय निकायमा उत्कृष्ट व्यक्तिहरू, इमान्दार व्यक्तिहरू, जनताको सेवा गर्न चाहने व्यक्तिहरूलाई हामी प्राथमिकता दिएर स्थानीय निकायमा चुनावमा अगाडि सार्ने योजना लिएर हामी सरेको छौँ अगाडि। कुनै पनि प्रकारको तेरो मेरो हुँदैन, पक्षपात हुँदैन। जनताले जसलाई अगाडि सार भन्छन् तिनी व्यक्तिहरूलाई हामी स्थानीय निकायमा अगाडि सार्ने हाम्रो योजना छ। मित्रहरू, मैले अहिले धेरै भनिराख्ने बानी मान्छे पनि होइन। दुर्गा प्रसाईजी हाम्रो सर्वोच्च नेताले जे जे कुरा भन्दै आउनु भएको छ अहिलेसम्म, त्यो करिब करिब सही भएकै छ। शैली उहाँको कहिले कहिले तलमाथि पर्ला, त्यो कुरामा म पनि सहमत छु। तर हृदयले भनेका कुरा, उहाँले पत्ता लगाएका कुरा, अनुसन्धान गरेर भनेका कुराहरूलाई देर सबेर वास्तविकतामा परिणत भएको छन्, ठ्याक्कै मिल्न गएको छ। हामी यो पार्टीले निमुखा जनता, पीडित जनता, सुकमवासी, लघुवित्त पीडित, ब्याङ्क पीडित, यी सबै जनताहरूलाई राहत गर्ने गरी हामी अगाडि बढ्नेछौँ। राहत गर्ने क्रममा हामी बदतमिजी गर्ने छैनौँ, हामी अनावश्यक कुरा गर्ने छैनौँ। तर सक्दो गरिब निमुखा जनता, आज देशको 60% नेपाली जनता कुनै न कुनै रूपले पीडित छन्। ती जनताको घाउमा मलम लगाउने, उनीहरूको परिस्थितिलाई सुदृढ गर्दै अगाडि लग्ने योजना जे दुर्गा प्रसाईजीले लग्नु भएको छ, त्यो योजना पार्टीले पनि अवलम्बन गरेर हामी अगाडि लग्ने हाम्रो दृष्टिकोण प्रष्टै छ। मित्रहरू, राष्ट्रमा शान्ति सुरक्षा कायम हुन पर्यो। यो धर्मावली धर्मावलीको बीचमा यो द्वन्द्व कुनै कारणले कुनै प्रकारले स्वीकार्य हुने छैन। यो देश सबै नेपालीको, सबै धर्मावलीको, तर हिन्दू राष्ट्र अधिराज्य सबै विश्वभरिका हिन्दूहरूलाई सम्बोधन गरेर जस्तो अरूहरूको मेक्का, मदिना, भ्याटिकन सिटी र बुद्धिस्टहरूको पनि तमाम ठाउँहरू छन्, यहुदीहरूको पनि छन्, त्यस्तै विश्वभरिका हिन्दूहरूको नेपाल धार्मिक स्थल बनाउन सक्यौँ भने हामीले धार्मिक पर्यटनले पनि ठुलो टेवा नेपाली अर्थतन्त्रलाई दिनेछ। त्यसकारणले हामीले खालि धर्म संस्कृतिलाई संरक्षण गर्नको लागि मात्रै होइन, हिन्दू अधिराज्य बनायो भने धार्मिक पर्यटनले पनि आर्थिक परिस्थितिलाई ठुलो टेवा दिन सक्ने सम्भावना छ। मैले अघि नै यहाँलाई जिकिर गरिहालेँ, नेपालमा प्राकृतिक स्रोत साधनले सम्पन्न देश हो। त्यसलाई हिम्मतका साथ कुनै व्यक्तिगत स्वार्थलाई नराखेर प्राकृतिक स्रोत र साधनलाई प्रयोग गरेर नेपाली जनताको हितमा हामीले अगाडि सार्न सक्यौँ भने नेपाल कहाँबाट कहाँ पुग्छ। सानो उदाहरण म तपाईँलाई दिउँ। मुगुको काखमा, कर्णालीको काखमा रारा लेक छ। यति सुन्दर लेक छ, स्विजरल्यान्डका लेकहरूभन्दा सुन्दर छन्, इन्डियाका लेकहरूभन्दा सुन्दर छन्। तर हामीले पर्यावरणको नाममा त्यो सुन्दरतालाई हामीले प्रयोग गर्न सकेका छैनौँ, एक्सप्लोइट गर्न सकेका छैनौँ। त्यसको नतिजा के हो भने यति सुन्दर प्राकृतिक स्रोत हुँदा हुँदा मुगुका जनता गरिब छन्, कर्णालीका जनता गरिब छन्। मैले पर्यावरणलाई बिगारेर भने होइन, अन्तर्राष्ट्रिय रूपमै डिपिआर गरेर त्यो मुगुमा भएको रारा ताललाई हामीले पर्यटन क्षेत्र बनाउन सक्यौँ भने के जेनेभा र के नैनीताल त्योभन्दा राम्रो हुन सक्ने सम्भावना छ। त्यसको लागि हिम्मत चाहियो र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्न सक्यो भने धेरै कुराहरू हुन्छ। त्यस्तै गरी तमाम सम्भावनाका कुराहरू छन्। कृषिका कुरा, कृषिमा सम्भावनाहरू छ, खनिजमा सम्भावनाहरू छ, जलस्रोतमा सम्भावनाहरू छन्, ट्रेडिङमा सम्भावनाहरू छन्, धेरै कुराहरू छन्, पर्यटनमा सम्भावनाहरू छन्। यी सम्भावनाहरूलाई बोल बन्द गरेर, यी सम्भावनाहरूलाई प्रयोग गरेर नेपाललाई एउटा समृद्ध र धनाढ्य देश बनाउन सक्ने सम्भावनाहरूलाई हामीले अगाडि बढाउनेछौँ। यो खालि धर्म, संस्कृति, राजाको लागि मात्र यो पार्टी बनेको होइन, नेपाललाई पहिलो बनाउनको लागि यो पार्टी बनेको हो। र पुनः तपाईँहरूको मिडिया मार्फत यो हामी साफ हृदय लिएर, एउटा राम्रो विचार लिएर हामी अगाडि बढेको छौँ। तपाईँहरू सबैले साथ र समर्थन गर्नुहोस्। मैले आफ्नो जीवनमा कुनै पनि राजनीतिक तहमा कसैलाई गलत कुरा गरेको छैन, गलत बाचा गरेको छैन, जनतालाई धोका दिएको छैन। आफू निर्वाचित भएको ठाउँमा इमान्दारी साथ भनेको कुरा पुर्याइदिएको छु। अहिले पनि यो पार्टीलाई जनताले विश्वास गर्यो भने हामी नेपाललाई धेरै अगाडि लग्छौँ भन्ने मेरो प्रतिबद्धता छ, मेरो विश्वास छ। र नेपाली जनतालाई अब बिस्तारै राजासहितको हिन्दू अधिराज्य र एउटा नयाँ परिस्थितिमा लग्नुपर्छ। यी सबै ट्रायल गरेर यी सबै व्यवस्थाहरू फेल भइसकेको स्थितिमा तपाईँहरूले एकचोटि साथ दिनुहोस्। तपाईँहरूको साथ, तपाईँहरूको विश्वासमा घात हुने छैन भन्ने प्रतिबद्धताका साथ म आफ्नो कुरा यहीँ अन्त गर्छु। सबैलाई नमस्कार, सबैलाई नमन। तपाईँको प्रश्नको जवाब म कसरी दिन्छु भने तपाईँले सही भन्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीले 37 सालसम्म राजाको नाममा भोट सङ्कलन गर्यो। जहिले जहिले जनताले ठाउँमा पुर्याए आफ्नो एजेन्डालाई अगाडि सारेन, नेताहरूको व्यक्तिगत स्वार्थमा एजेन्डाको तिलाञ्जली दिए र राप्रपाबाट अब यो काम हुँदैन र विगतको निर्वाचनमा 97% जनताले जमानत जफत गरिदिए नेताहरूको र यो अब एजेन्डै बिग्रिने भयो, सिद्धिने भयो र एउटा नेरेटिभ के बन्न थाल्यो भने 97% जनताले राजा हिन्दू राज बोके पार्टीलाई जमानत जफत गर्यो र यो एजेन्डै सिद्धियो भन्ने जुन नेरेटिभ बन्न गए, त्यो एजेन्डालाई रेस्क्यु गर्नको लागि पनि हामी बाहिर निस्केको। र हामीले के बुझेछौँ भने नेपाली जनताले हिन्दू अधिराज्य अथवा राजा सहितको प्रजातन्त्रलाई नकारेको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको क्रियाकलापलाई नकारेको कारणले भोट नआएको र दुर्गा प्रसाईजीसित मिल्न गएको किन कारण हो भने उहाँको र हाम्रो आजको दिनमा एजेन्डा मिल्छ। उहाँ पनि हिन्दू अधिराज्य र राजा सहितको प्रजातन्त्रमा आबद्ध हुनुहुन्छ। पहिले कसले के गर्यो भन्ने कुरा पनि रूपान्तरण भएर दुर्गाजी आज हिन्दू अधिराज्य, राजा सहितको प्रजातन्त्र र निमुखा जनताको मसिया हुनुभएको छ।
दुवैजना तपाईँ दुवैजना असफल पात्र हो क्या? उहाँ कम्युनिस्टमा लागेर असफल भएको मान्छे, तपाईँ चाहिँ राप्रपामा लाएर असफल भइसके पछाडि नयाँ ठाउँ खोज्न गएको मान्छे।
अब मलाई एकछिन, मलाई असफल कसरी तपाईँले भन्नुभयो मलाई थाहा छैन।
अनि सक्ने भए त त्यही राप्रपामा सक्नुहुन्थ्यो नि तपाईँ।
एकछिन है, राप्रपाले नगर्ने भएर मैले छोडे हो राप्रपा। अब आफ्नै व्यक्तिगत रूपले त म चुनाव जित्दै आएको हरेक तहबाट।
तर अब राप्रपाले यो एजेन्डालाई अगाडि बढाउन नसक्ने भएपछि कि त्यहाँ एकछिन, कि त्यहाँ महाधिवेशन नहुने क्रममा अझ 4 वर्ष बसेर खालि त्यहाँ झगडा गरिरहनु बेटर कि बाहिर निस्केर राजावादी राष्ट्रवादी सबै हिन्दूवादीहरूलाई एक गरेर अगाडि बढ्ने एउटा प्रयास मैले गरेको छु। यो प्रयास कति सफल हुन्छ असफल हुन्छ समयले बताउँछ।
पदको बाँडफाँड मिलेन भन्नुहोस् न सिधा सिधा।
त्यस्तो होइन, तपाईँले त्यस्तो भनेर एकछिन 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 तपाईँले त्यस्तो भनेर मैले स्वीकार गर्न पर्दैन।
राम र लिङ्गदेनबाट नेतृत्व खोज्न सकिएन भन्नुहोस् न।
महाधिवेशनको समय सिद्धिसकेको थियो, महाधिवेशन भएन र यो एजेन्डा सिद्ध्याउनलाई राप्रपाले भनेर बाहिर निस्क्यो। ल अर्को प्रश्न होस्।
फेसन भन्ने पाँचवटा आधार।
अब म 5वटा बनाउन सक्छु कि सक्दैन, तर आधार के हो भने हामी त एउटा इन्जिन हौँ
बिग्रिएको इन्जिन
भाइ। तपाईँले नकारात्मक कुरा गर्नुभयो भने त्यसले मलाई त्यस्तो असर गर्दैन होइन।
नकारात्मक होइन नि।
अब म इन्जिन भनिरहेको छु, मलाई बोल्नै नदिएर तपाईँले बिग्रेको इन्जिन हुन्छ, म पनि केही भन्न सक्छु, म त्यस्तो क्षुद्र बोल्ने मान्छे होइन। ल तपाईँले पनि त्यतिको त्यसरी नबोलिदिनु भन्ने मेरो आग्रह छ। एउटा त के हामी त सम्भावक हौँ, हामी त इन्जिन हौँ, यसको स्रोत नेपाली जनता हो। नेपाली जनताले राजा र हिन्दू राष्ट्रलाई ल्याउने प्रयास गरे भने कसैले रोक्न सक्दैन। नेपाली जनताको चाहना हुनुपर्छ। धवल शमशेर र दुर्गा प्रसाईले गरेर मात्रै हुनेवाला यो होइन। अर्को कुरा के भने सबै व्यवस्था, प्रजातन्त्र व्यवस्था, गणतान्त्रिक व्यवस्था र अहिले आएको भनौँ न यो जेन्जीको मार्फत आएको व्यवस्था, यो व्यवस्था पनि असफलतिर गएको कारणले नेपाली जनताले पुनः एउटा घरमुलीको रूपमा यो विकृतिहरूलाई समाप्त गर्नको लागि राज संस्था खोज्छ भन्ने हामीले विश्वास लिएको छ। र तेस्रो कुरा भनेको एकतामा राज संस्था हो। एउटा घरमुलीको रूपमा 2000 वर्षबाट नेपाली जनताले कुनै न कुनै प्रकारको राज संस्थालाई स्वीकारेर अगाडि बढेको छ। र अहिले पनि तपाईँ हेर्नुहोस्, जाति जाति धर्म धर्मभित्र यो द्वन्द्वलाई एक ठाउँमा ल्याएर मिलाउनको लागि राज संस्थाको प्रबल भूमिका रहनेछ भन्ने विश्वास छ। र यो भ्रष्टाचारीहरूलाई पनि कब्जा गर्ने, यिनलाई थुन्ने, निर्मूल गर्ने काम पृथ्वीनारायण शाहबाटै राज संस्थाले भ्रष्टाचारलाई निर्मूल गर्ने काम गर्दै आएको हो। अहिले पनि यो भ्रष्टाचारीहरूलाई काबुमा राख्ने, भ्रष्टाचारलाई निर्मूल गर्ने काम राज संस्थाले गर्छ भन्ने विश्वास छ। र अन्तिममा दुईटा यो ठुलो मुलुक छन् नि, चाइना र इन्डिया, तपाईँले विचार गर्नुहोस्, यी दुईटा मुलुकको, यी दुईटा मध्ये कुनै मुलुकको पनि नीति नियत, गिद्ध नियत नेपालमा पर्यो भने नेपाललाई बचाइराख्न गाह्रो पर्नेछ यिनी नेताहरूबाट। राजाले आफ्नो गद्दी बचाउनको लागि पनि, आफ्नो सिंहासन बचाउनको लागि पनि नेपाललाई नेपाल बनाएरै राखिसक्ने उसको प्रमुख प्रयास र ड्युटी हुनेछ। त्यसकारणले राजा भएको देशमा हतपति अर्को देशले आक्रमण गर्ने अथवा गिद्ध गरेर राख्न सक्ने परिस्थिति न्यून छ। तपाईँको सवालको जवाब मैले दिन सकेँ कि सकिनँ?
एउटा प्रश्न है, तपाईँले राजा सहितको प्रजातन्त्र भन्नुभएको छ, यहाँहरूले पूर्व राजा ज्ञानेन्द्र शाही
हजुर। अहिले म यहाँ झुटै नबोल्ने मान्छे हो। मैले राजालाई भेटेको छु, राजाको सहमति लिएर अगाडि बढाएको छु, म भन्दै भन्दैन, त्यस्तो कुरा भन्न पनि हुन्न, भन्न पनि भन्दैन। राजासित अहिले यो विषयमा मेरो संवाद भएको छैन, पहिले धेरै नै भेट भएको हो। मैले उहाँलाई हेरेँ क्या। तर हामीले राजालाई सोधेर राज संस्था ल्याम कि नल्याम भन्ने हाम्रो पार्टी होइन।
यो राजाले चलाउने पार्टी पनि होइन, नेपाली जनताले चलाउने पार्टी हो। यो पार्टीको एउटा लक्ष्य हिन्दू अधिराज्य हो। त्यस कारणले तपाईँ प्रश्नै के हुनुहोस् भने हाम्रो एजेन्डा, हाम्रो चाहना यो देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, राज संस्था हुनुपर्छ भन्ने हो। त्यस कारणले तपाईँको सवालको मैले जवाब दिन सकेँ कि सकिनँ, तपाईँले आफै
विरोधाभास त भयो नि हैन। जो राजा राजपरिवारको हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ चुपचाप बसिराख्नु भएको छ। तपाईँहरू चाहिँ बाहिर जुन किसिमको सङ्घर्ष गरिराख्नु भएको छ त्योसँग सम्भवतः उहाँलाई मतलब छैन।
हामीले एकछिन है, हामीले राजाको लागि सङ्घर्ष गरेको होइन है, व्यक्तिलाई राजा बनाउन सङ्घर्ष गरेकै होइन, राज संस्था ल्याउनको लागि सङ्घर्ष गरेको होस्, राज संस्था ल्याउन सङ्घर्ष गरेको।
कसलाई बनाउनु त त्यसो भए? त्यसको प्रतिनिधित्व गर्ने पनि त एउटा होला नि त।
त्यस कारण हो, प्रतिनिधित्व गर्ने व्यक्ति त हुन्छ, आज एउटा हुन्छ, 10 वर्षपछि अर्को हुन्छ, 30 वर्षपछि अर्को हुन्छ। त्यो संस्था खोज्या हो हामीले। त्यस कारणले ज्ञानेन्द्र राजालाई हामीले सडकमा ल्याएर राजनीतिमा उतार्ने, एकछिन राजनीतिमा उतार्ने हाम्रो योजनै छैन।
तर अन्तमा तपाईँले प्रजातान्त्रिक राजा अथवा संवैधानिक राजा भनिराख्नु।
एउटा के मैले अघि नै तपाईँले मार्क गर्नुभयो कि भएन? मैले संवैधानिक राजा भनेको छु, मैले के पनि भनेको छु भने एकछिन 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 होइन, त्यो बेलाको परिस्थिति तपाईँलाई याद छ भने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हामीले चुनाव गराउन सकेन महाराज, तपाईँले देश लिएर चुनाव गराइदिनुहोस् भनेर शेरबहादुर देउवाले नि राजालाई यो देश हस्तान्तरण गरे, तपाईँलाई याद होला अथवा थाहा होला।
तर संवैधानिक भएर बस्न सकेनन् नि यो देशमा राजा।
मैले अघि नै पनि भनिसकेँ, नेपालीको छोरा र छोरीले राष्ट्र चलाउने हो, देश चलाउने हो, राजनीति गर्ने हो, राजाले राजनीति गर्ने होइन। राजालाई राजनीतिमा कदापि हामीले ल्याउने योजना हाम्रो छैन। ल
तर 61 सालमा त गर्नुभयो उहाँले राजनीति, सत्ताको गर्नुभयो।
म भन्दैछु त, नेताले अब नेताले बुझाइदिएपछि 61 सालमा देशको हालत के थियो? तपाईँ घरबाट निस्के, एकछिन एकछिन एकछिन, तपाईँले सवाल, एकछिन भाइ, सवाल सोधेपछि जवाब सुन्नको लागि धैर्यता हुनु पर्यो।
त्यो त तपाईँहरूले गर्ने बहाना हो क्या, उद्देश्य त सत्ता कब्जा गर्ने हो।
सवाल सोध्ने, जवाबै नसुनेर अर्को सवाल गर्ने हुँदैन। 61 सालको स्थिति के थियो? घरबाट बाहिर निस्केपछि घरमा फर्किन्छु कि फर्किन्न भन्ने स्थिति थियो। देशमा आगो लागेको थियो, एउटा जनयुद्धले देशलाई बर्बाद पारिसकेको स्थितिमा जनताले राजा आउँदाखेरि जय जयकार गरेका थिए, तर विभिन्न कारणले फेरि त्यही जनता विद्रोहमा उत्रे। ल धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद।
पुराना कुरा राम्रा कुरा त्यो भन्दा के हो भनेर प्रवर्धनवादलाई स्वीकार गरेको भने के हो भने पुराना राम्रा इतिहासका कुरा, हाम्रा रीतिरिवाजका कुरालाई हृदयनयन गरेर त्यसलाई मनन गरेर आधुनिक नेपाल बनाउने क्रममा हामी छौँ। पुराना राम्रा कुरालाई पनि समावेश गरेर आधुनिक कुरालाई लिएर हामी एउटा नयाँ नेपाल बनाउने प्रयासमा छौँ।